नपरोस्, विदेशी प्लान हुनु नपरोस्, अर्काको नोकर हुन जानु नपरोस् भन्ने चाहना।
हाम्रो राजा ज्ञानेन्द्र वीरविक्रम शाह नै आउनु भएको छ कि आउनुहुन्छ कि के हो कसो आज?
हाम्रो राजा तपाईँलाई थाहा होला, तपाईँ पत्रकार, एकजना पत्रकार साथी बित्दाखेरि तपाईँ त्यो साथी कसरी बित्यो, के भयो भन्ने तपाईँले सोध्नु भएको? सर्वसाधारण व्यक्तिले यो क्वेसन सोध्दै हुनुहुन्छ।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.
राम्रो विदेशी नपरोस्, विदेशी नपरोस्, अर्काको नोकर हुन जानु नपरोस् भन्ने चाहना।
राजा ज्ञानेन्द्र वीरविक्रम शाह नै आउनु भएको छ कि आउनुहुन्छ कि के हो कसो आज?
हाम्रो राजा तपाईँलाई थाहा होला, तपाईँ पत्रकार, एकजना पत्रकार साथी बित्दाखेरि तपाईँ त्यो साथी कसरी बित्यो, के भयो भन्ने तपाईँले सोध्नु भएको? सर्वसाधारण व्यक्तिले यो क्वेसन सोध्दै हुनुहुन्छ। तपाईँको साथी, तपाईँको पत्रकार, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँको साथी के कारणले बित्नु भयो के भन्यो तपाईँले सोध्नु भयो? कसैले सोध्नु भएको तपाईँले?
तपाईँहरू त आयोजक
हो, तपाईँ जस्तो पत्रकारले यो ज्ञानेन्द्र शाह आउनुहुन्छ कि आउनुहुन्न भनेर तपाईँले यो सोध्ने, हामी आन्दोलनमा आएको।
मैले ज्ञानेन्द्र शाही भने के
ज्ञानेन्द्र शाह शाही आउनु भएको छ, ज्ञान
साई ज्ञानेन्द्र शाही भने
ज्ञानेन्द्र साई पनि आउनु भएको छ, आउनु भएको छ।
आउनु भएको देख्नु भएको छैन तपाईँले? हो,
होइन, त्यहाँ माइकबाट अहिले
हामी जसरी राजा पुनर्स्थापना गर्ने भनेर हामी लागिपरेका छौँ।
तपाईँ युट्युबर अब जे भए पनि तपाईँ पत्रकारको लिनुभएको होला, पत्रकारिताको एउटा परिचय पत्र लिनुभएको होला है।
हजुर, यसले नेपालबाट यो लाइभ हेर्दै हुनुहुन्छ तपाईँले, प्रत्यक्ष लाइभ।
ए
यति बेला यहाँ हजारौँजनाले तपाईँहरूको यो कुरा सुन्दै हुनुहुन्छ। राख्दिनु न ज्ञानेन्द्र शाह आउन सक्ने कारणहरू, तपाईँहरूको उद्देश्यहरू राख्नु न।
आउनुहुन्छ, आउनुहुन्छ, 100% आउनुहुन्छ। यो अस्तिको 15 गतेको यो सरकारको दमन हो, अब हुँदैन हाम्रो यो उसमा हाम्रो हुँदैन यो दमन।
भक्का राजा आउनुपर्छ, देश बचाउनुपर्छ भन्नेलाई त भक्का यो सरकारले थुनेर राखेको छ अरे त।
यो विभिन्न पार्टीको झोले हुनुभन्दा एउटा राजाको रैती हुन बेस, यही हो हाम्रो चाहना।
अब आज चाहिँ तपाईँहरूको उद्देश्य यो तपाईँहरूको मान्छे समाते अनि रविन्द्र मिश्र लगायत अन्य व्यक्तिहरू उहाँहरू निक्लिनुपर्छ
यो घोषणा, यो आन्दोलन होइन, यो आन्दोलन तपाईँ नसोच्नु होला, यो आन्दोलन होइन नि त, यो आन्दोलन होइन, यो के अरे
यो चेतावनी खबरदारी
खबरदारी हो। अस्ति पनि तिनकुनेमा पनि त्यो आन्दोलनको घोषणा, शान्तिपूर्ण आमसभा हो, यो घोषणा आन्दोलन घोषणा भएकै छैन। आन्दोलन कसरी हुन्छ के हुन्छ तपाईँले बुझ्दै जानु होला। यो आन्दोलन भनेको विभिन्न फेज हुन्छ, जिल्लाबाट के प्रदेशबाट, अहिले त प्रदेश भनेर अञ्चलबाट, त्यस्तो पहिलाको उसमा त्यो आन्दोलन 62 63को खुद जे काठमाडौँमा भएकोमा
तपाईँहरूले राजा आउनुपर्छ भन्दै गर्दा अहिले राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँले यति सजिलै छोडिदिनु होला जस्तो लाग्छ हजुरहरूलाई कि के होला? यसको प्रक्रिया कहाँसम्म पुगेर तपाईँले राजा ल्याउन सक्ने सम्भावना छ?
हो, यही हो। यो 5 बुँदे सहमति के भएको थियो? राजासँग 5 बुँदे 19 दिनको आन्दोलन वैशाख 11 गते वैशाख
5 बुँदे सहमति भएको थियो राजा निस्किने बेलामा?
सहमति 5 बुँदे सहमति तपाईँलाई थाहा छैन, तपाईँ पत्रकारिता भन्नुहुन्छ, पत्रकार गर्छु भन्नुहुन्छ, पत्रकारिता 5 बुँदे सहमति तपाईँले थाहा पाउनु भएको छैन अहिलेसम्म?
भन्नुहोस् न, यो भिडियो हेर्ने तमाम दर्शक श्रोताहरूलाई बुझाइदिनुहोस्, मेरो मात्रै कुरो भएन यहाँ, अरूलाई पनि यो भिडियो
हो, तपाईँ पत्रकारिता हो कि के हो? यो 5 बुँदे भन्ने तपाईँले सुन्नु भएको छैन अहिलेसम्म?
त्यो त सानो बच्चाहरूलाई नै थाहा छ कि त्यतिखेर
सुनेको अरूलाई पनि
होइन।
राजाले गद्दी छोड्दाखेरि 5 बुँदे सहमति गरेर राजाले गद्दी छोड्नु भएको थियो नि, त्यति सजिलै राजाले गद्दी छोडेर त जानु भएको
त्यसमा के भएको थियो?
त्यो 5 बुँदे सहमति हामीले हेरे छैन नि त, त्यही भएर हामीलाई
थिएन त।
ल
याद छैन क्या हजुर।
तपाईँ पत्रकार होइन त्यसो भए, तपाईँ पत्रकार होइन,
अलिकति बुझाइदिनु न, तपाईँले बुझाइदिनुहोस् हामीलाई।
होइन, तपाईँको हामी त सानै थियो त 5 बुँदे सहमति अब कहाँ के के भएको थियो, आएको थियो कि आएन, सार्वजनिक भएको के के थियो ल भनिदिनु नि त, के के थियो 5 बुँदा, एउटा के थियो भन्नु न, भनिदिनु न तपाईँ जाने अनुसार।
त्यसो भए तपाईँ पत्रकार होइन भन्नु न। त्यसो भए तपाईँ पत्रकार होइन, म सबै थाहा छ, म सबै छ मसँग।
होइन सुन्नु न, ल हामी व्यक्ति भए पनि जे जे भए पनि तपाईँको यो बल्खुमा के घटना घटिरहेको छ हामीले राखेको हो नि त, सुनाइराखेको हो नि त। कसलाई पत्रकार भन्ने त दाजु भन्न त आउनु आउनु सुनाइदिनु न, नरिसाउनु न, आउनु न, आउनु कसलाई पत्रकार भन्छ भनिदिनु न,
आउनु एकचोटि बुझाइदिनु आउन।
तपाईँ पत्रकार भएपछि पत्रकारको कुरो थाहा हुनुपर्छ
दाइ दाइ
आउनु आउनु नरिसाउनु।
होइन?
अगाडि आउनु, अगाडि आउनु।
भयो।
तपाईँ यहाँ सुन्नुहोस् न, तपाईँलाई थाहा रहेछ त 5 बुँदे सहमतिमा राजालाई नागरिकको हक अधिकारमा बस्नुपर्छ भनेको थियो, हो कि नै? यो कुरा त सत्य हो नि, हकमा बस्नुपर्छ भनेको थियो।
नागरिकको अधिकारमा बस्नुपर्छ भनेको थियो त्यति बेला।
तपाईँले कसरी दोष लाउनु भयो पत्रकारलाई चाहिँ
त्यति बेलाको सहमतिमा राज संस्था हटाउने भनेर भनेको छैन। बुझेन म
नागरिकको हक अधिकारमा बस्नुपर्छ भनेको थियो, हो कि नै?
बस्नुपर्छ, कसले भनेको छ? राजालाई राजतन्त्र सदैव रहिरहि नै छ भने 5 नम्बर बुँदामा, 4 नम्बर बुँदामा तपाईँलाई थाहा छैन?
मैले बुँदा सबै पढेको छु।
तपाईँ पत्रकारै होइन, तपाईँ युट्युबर हो, तपाईँ एउटा फेसबुक लाइभमा यताउता भन्ने मान्छे हो, तपाईँ पत्रकार होइन।
देश सङ्कटपूर्ण अवस्थामा छ। हामी जस्ता नेपाली जनताका छोराछोरीले ठुलो ठुलो हेरेर बस्न सकिँदैन। त्यसो हुनाले यो देशको स्वाधीनता र सार्वभौम सत्ताका लागि, राष्ट्रको अखण्डताका लागि, नेपाली जनताको एकताको लागि हामी यो सडकमा आएका हौँ। हामी रहरले आएका होइनौँ। सञ्चारकर्मी साथीहरू, तपाईँहरूको पनि जिम्मेवारी हो। यो देशप्रति अलिकति मात्रै तपाईँहरूको माया छ भने, अलिकति साँच्चै नेपाल आमाका सन्तान हुनुहुन्छ भने, यो देश यस्तो खालको अराजक अवस्थामा गइरहँदा पनि कोही मान्छे चुप लाएर घरमा बस्छ भने त्यो मुर्दा बराबर हो। त्यसो हुनाले हामी सडकमा आएका छौँ, देश बचाउन आएका छौँ हामी।
त्यसैको लागि त हामी पनि तपाईँहरूको आवाज करोडौँ जनतामाझ पुर्याउँ भनेर आएका छौँ त हामी पनि यहाँ।
तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। सच्चा नेपाल आमाको सच्चा सपुत छोराहरू हुनुहुन्छ तपाईँहरू सञ्चारकर्मी साथीहरू। आज राष्ट्रले यो खालको विदेशीवाद र विदेशीको चाहिँ शक्ति र चाहिँ प्रलोभनमा परेर नेपाली जनतालाई गरिखाने ठाउँ नदिएर, नेपाली जनतालाई दिन दहाडे विदेशमा बेचेर, नेपाली जनतालाई बेचेको पैसाले रेमिटान्सले मुलुक चलाएर देशलाई यो अवस्थामा लाँदा हेरेर बस्ने हो हामी। हामी त साँच्चै यो देशलाई दुख्दा, यो देशलाई पीडा हुँदा, यो राष्ट्रको रक्षाको लागि, देशको रक्षाको लागि, नेपालीहरूको एकताको प्रतीक नेपालको राजाको विकल्प छैन। त्यसो हुनाले राजासहितको प्रजातन्त्र स्थापना गर्छौँ भनेर सडकमा आएका हौँ हामी। हामीले सङ्घीयता जरैसम्म उखालेर फाल्नु पर्यो। सङ्घीयता महँगो भयो, 30 खरब ऋण पुग्न लाग्यो देशको। हामी यो ऋणको भार किन बोक्ने? त्यो भएर हाम्रो आन्दोलन।
दाजु तपाईँले पनि सिक्री ल्याएर आउनु भएको रहेछ त आज।
मलाई केही फरक पर्दैन, केही फरक, सुनको हो, केही फरक पर्दैन।
सुनकै हो कि सुन जस्तै हो कि होइन?
मैले सिक्री लाएर आएको छु। मलाई के विश्वास छ भने
हराउला नि, अस्ति रुवावासी चलेको थियो सिक्री हराएर एउटा चाहिँ
होइन, होइन, त्यसले केही माने राख्दैन। तपाईँ झिना मसिना क्वेसन प्लिज, झिना मसिना क्वेसन नगर्नु।
अलि अलि होसियार गर्नु है।
तपाईँ देशको लागि आएको एउटा योद्धा मान्छेसँग तपाईँ जाबो सिक्रीका कुरा प्रश्न नगर्नुहोस् पत्रकार मित्र।
होइन, अलिकति पकेट मारदेखि नि होसियार गर्नु पर्यो नि त।
तपाईँ अलि स्तरीय पत्रमा प्रश्न गर्नुहोस् मलाई। तपाईँ ठिक छ, राष्ट्रवादी साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो आन्दोलन हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू धार्मिक हुन्छन्, सामाजिक हुन्छन्, सहिष्णुता चाहन्छन्, यिनीहरूले अराजक काम गर्दैनन्।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 13DI Media, subscribe now.
3DI Media.